मुर्दाबाद,
तपाईँहरू गाडीमा बस्नु, गाडीमा
दुर्गा कार्की मुर्दाबाद।
छोरी ज्वाइँको आत्मालाई शान्ति मिलोस्,
दुईजना भेटुन्, मिलेर बसुन्,
दुईजना चाहिँ बस्नु,
स्वर्गमै बास दुवैजना स्वर्गमा भेट भएर बस्छुन्, आनन्द सुखमा
अहिले परे पनि मेरो छोरी र ज्वाइँ चाहिँ सधैँ हाँसेर स्वर्गमा बास लिनु, यही शुभकामना दिँदै हामी फेरि हेटौँडा फर्किनु छ। सबैजना
कपिलवस्तु फर्किनु छ हामी।
के सरी कपिलवस्तु फर्किनु छ। सम्पूर्ण हेटौँडावासीलाई चाहिँ धन्यवाद दिँदै एकदमै एकदमै
सहयोगका लागि धेरै धेरै धन्यवाद।
महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, जिन्दाबाद।
शुभ यात्रा राम्ररी गइछु है बाबा।
ल आमा धन्यवाद। हजुरले भन्नुभएको थियो नि आमा, राति 1 बजे गाडी भुटुटुट्टो गएको थियो, 25 वर्ष गयो।
25 वर्ष गयो,
25 वर्ष गयो। 25 वर्ष।
मुर्दाबाद,
मुर्दाबाद।
तैँले हगेर खाइ अब जेलमा बसेर 25 वर्ष भनेको तेरो लागि एउटा आमा हो नि।
एउटा आमालाई तेरो भाइलाई पठाएको थिइस्
बुझिस्, तेरो भाइ वरुण कार्कीलाई पठाएको थिइस् नि, कसरी देखिस् तेरो नतिजा के रहेछ?
असत्यमाथि सत्यको विजय भएको छ।
छोरीलाई जिन्दगीभरि 25 वर्ष छोडेर बसिस् जेलमा। 25 वर्ष तेरो छोरीको साथ छोड्नु भनेको मैले मेरो छोरीलाई मरेर
जित्छु भनेर सोचेको थिइस्, जेलबाट निस्किन्छु भनेर सोचेको थिइस्।
अपराधीले कहिले
न्याय मरेको छैन, न्याय मरेको छैन। हामी छौँ, हामी छौँ,
यस्तो सत्यको जित हुन्छ, धैर्य गर्न पर्छ, त्यति हो। बिछोड हुनु,
सत्यको जित हुन्छ। ल हाम्रो सुजन भाइलाई पनि जगत टेलिभिजनलाई पनि निरन्तर सहयोग गरेको धेरै धेरै धन्यवाद है, एकदम।
मेरो छोरीलाई
धन्यवाद।
हाम्रो मञ्जुश्रीलाई सधैँ सहयोग गरेकोमा, हाम्रो मञ्जुश्री संरक्षण केन्द्रलाई सहयोग गरेको धेरै धन्यवाद।
धेरै धन्यवाद यो छोरालाई। बधाई बा, तँलाई बधाई छ बा, तैँले गर्नु मिलो गर्यो तिमीले। मेरो खिच्न मरे एउटा इन्टरभ्यू गरौँ। ल हेर, यो मन भएको धन भएको बेला बुढी पास, मन भएको धन भएको बुढी पास पाएछ खिच्न मेरो एउटा।
दुर्गा कार्की मुर्दाबाद।
म गएँ त्यसमा जान लाग्छ अन्जु गाडी होला। कता जान लाग्छ तिमीहरू, कता?
गाडीमा जानु न, जहाँ जहाँ बस्नुपर्छ त्यहीँ
मनाएका छौँ कि यो आँसु पनि खुसीको आँसु हो एकदम। सबैजनालाई
हामीले जित प्राप्त गरेको छौँ। अझै यसमा धेरै धेरै धन्यवाद हाम्रा न्यायालयका न्यायमूर्ति हाम्रो छन्टेल सरलाई, आजको न्यायाधीशलाई धेरै धेरै धन्यवाद छ। उहाँले एकदम सहयोग गर्नुभएको छ हामीलाई। यस्तो
हेर कस्तो सम्झेको छोरी, छोरी किने गाडी होइन, हजुर गाडी, त्यो गाडी देख्न पाइयो। ल त्यहाँ
मेरो छोरीको नाममा चाहिँ सुस्मिता चोक
सुस्मिता चोक छ। मेरो बहिनीको नाममा यो राखेको टोललाई पनि विशेष धन्यवाद। ल
ल हो, त्यसरी नानुको नटिप्नु है।
टोल बासिन्दालाई पनि धेरै धेरै धन्यवाद छ।
छोरी ज्वाइँलाई एकदम आत्मालाई, छोरी ज्वाइँको आत्मालाई शान्ति मिलोस्,
दुईजना भेटुन्, मिलेर बसुन्,
दुईजना चाहिँ बस्नु,
स्वर्गमै बास दुवैजना स्वर्गमा भेट भएर बस्छुन्, आनन्द सुखमा अहिले
परे पनि मेरो छोरी र ज्वाइँ चाहिँ सधैँ हाँसेर स्वर्गमा बास लिनु, यही शुभकामना दिँदै हामी फेरि हेटौँडा फर्किनु छ। सबैजना
कपिलवस्तु फर्किनु छ हामी।
के सरी कपिलवस्तु फर्किनु छ। सम्पूर्ण हेटौँडावासीलाई चाहिँ धन्यवाद दिँदै एकदमै एकदमै
सहयोगका लागि धेरै धेरै धन्यवाद।
फर्किँदैछौँ। एकदमै
यति खुसी लाग्यो, यति खुसी लाग्यो।
धेरैजना सबै हेटौँडावासीले सहयोग गरेर म यति सफल भएको, सबैलाई धन्यवाद दिँदै हामी घर फर्किँदैछौँ। हस्त भाइ,
राम्रोसँग पुग्नु है बा, राम्ररी जाउँ। शुभ यात्रा है साइला।
एउटा यहाँ नानी आमा एउटा दिइहाल्यो। साह्रै गरे होइन आमाले माया गरे भन्नु, माया गरे।
भवना छोरी योबाट नि लिउँ ल।
भयो के भयो। ल ल सबैलाई बाई बाई है, सबैलाई धेरै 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 धेरै
ल ल
कता जान्छ गाडी?
धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद। अझै धेरै त हेटौँडावासी दिदीबहिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद।
शुभ यात्रा छोरी, शुभ यात्रा तिम्रो राम्ररी पुग।
बसो बसो गाडीमा बसो
चढ्छु म यो गाडीमा।
यहाँ त छैन,
पहिलेको हिसाब किताबले बस्ने रहर थियो यो गाडी हेरेको थिएँ। ल सुमन जा
उताबाट खोल्नु न, जोइन कति जानुभयो?
अनि हाम्रो चाहिँ घर चाहिँ कता छिर्ने सर?
अरू को भयो आउनु न, बस्नु न। ल अहिले त्यहाँसम्म भयो।
पर्दैन पर्ने।
यहाँ को छ?
मूर्ति राख्न कहिले आउँछ? नारायण
आमा जानु नि
बजारसम्म
बजारसम्म गइसक्यो उहाँ सजिलो हुन्छ, यहाँ अटोले बढाइदिन्छ त्यहाँसम्म
त्योसँग बोल्ने भने एक दुईवटा कुरा त्यहाँ घरमा
होइन। अब बोल्ने अझै
मेरो बोल्ने काम छ। क्या जुट भयो बाबु हाम्रो भन्छु आइज
तपाईँले आशीर्वाद दिएको भएर
दिया हो दिया।
म कता बोल्ने?
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।